हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार र बेथिति अनेकन समस्याहरूको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको मान्छे हुँ म। त्यो खोज्दै खोज्दै आज लेटाङमा म आइपुगेको छु। तपाईँहरूलाई लाग्ला पार्टी बनाउन आयो, होइन, पार्टी होइन, पार्टी बनाउन होइन, म यो भत्किएको देश बनाउन खोजिरहेको छु। सच्चा देशभक्त श्रमदाता खोज्दै खोज्दै हिँडेको छु। खोज्दै खोज्दै हिँड्ने क्रममा आज म तपाईँको सुन्दर नगर लेटाङमा आइपुगेको छु। पार्टी जाति धर्म वर्ग र स्वार्थले, पार्टी जाति धर्म वर्ग र स्वार्थले र विभिन्न कारण र बहानाले फुटेको नेपाली समाज जोड्न एउटा साझा संस्कृति, पसिना बगाउनुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने संस्कृति, ठगेर खानु हुँदैन, ढाँटेर खानु, चोरेर खानु हुँदैन भन्ने संस्कृति, संस्कृति लिएर आएको छु म आज। फुटेको समाजलाई जोड्न निस्किएको मान्छे हुँ म। ए नेपाली हो, ए नेपाली हो, ए मेरा आमा बाबा हो, ए मेरा दाजुभाइ हो, ए मेरा दिदी बहिनी भान्जा भान्जी र जेन्जी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर, कान नथुन्नु मेरो आवाज सुनेर म तपाईँलाई बिउजाउन र उठाउन आएको मान्छे हुँ। म तपाईँलाई यो देशका निम्ति जुटाउन आएको मान्छे हुँ। हामी एक आपसमा लडिरह्यौँ, हामी एक आपसमा लडिरह्यौँ, पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्गले त कहिले आफ्नै स्वार्थले हामीलाई लडायो। काटामार गरिरह्यौँ हामी, एकले अर्काको रगत बगाइरह्यौँ, हामी मरिरह्यौँ, हामीलाई मारिरहे, हामी अशान्ति बन्दै गयौँ, हामी लडिरह्यौँ, अकालमा मरिरह्यौँ, तर हामीले खोजे जस्तो देश बन्न सकेन, त्यस्तो देश बनाउन सकेनौँ हामीले, जस्तो हामीले चाहेका थियौँ त्यस्तो देश बनाउन सकेनौँ। अभाव र गरिबीले हामीलाई छोडेन। आफ्ना लाला बालालाई पाल्न र पढाउन रोजगारीको खोजीमा विदेश जानेको संख्या दैनिक हजारौं पुग्यो।